राधे राधे। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो आजको यस भिडियोमा। हामी चाहिँ आजको यस भिडियोमा चाहिँ राशिफलसँग सम्बन्धित रहेर विभिन्न कुराहरूको चर्चा गर्ने जमर्को लिएर तपाईँ माझमा उपस्थित भएका छौँ। म हुँ हरि नेउपाने। हामीले बिहान उठ्ने बित्तिकै राशिफल हेर्ने चलन सबैको छ, तपाईँको पनि होला, मेरो पनि थियो र अहिले पनि हुनेछ। विद्यालयमा गइसकेपछि राशिफल नहेरेर त दिनको सुरुवात नै हुँदैन थियो र अहिले पनि बिहान उठ्ने बित्तिकै चाहे युट्युबमा होस्, चाहे न्युज पेपरमा होस्, चाहे रेडियोमा होस्, राशिफल सुन्ने हामीले गर्दछौँ। अब यो राशिफल सुन्ने बिचमा पनि तिनवटा ग्रुप हुन्छ। हेर्नुहोस्, एउटा पहिलो ग्रुप के छ भन्दाखेरि चाहिँ हरेक दिनको राशिफल त्यसलाई मिलिरहेको हुन्छ। उसले भन्छ मेरो त राशिफल ठ्याकठ्याक मिल्छ है, यो गुरुले भनेको राशिफल मेरो मिल्छ, यो पत्रिकामा आएको राशिफल मलाई मिल्छ, यो वेबसाइटमा यानि कि यो हाम्रो पात्रोमा दिएको राशिफल मलाई मिल्छ भन्ने एउटा ग्रुप हुन्छ भने अर्को बिचको ग्रुप चाहिँ मेरो राशिफल हिजो पनि मिलेको थिएन, आज पनि मिल्दैन, मेरो राशिफल कहिले पनि मिल्दैन, या हाम्रो पात्रोमा दिएको राशिफल खासै राम्रो हुँदैन, यो रेडियोमा भनेको राशिफल वा यो युट्युब च्यानलमा यो गुरुले भनेको राशिफल मिल्छ भन्नेको ग्रुप छुट्टै होला। अनि अर्को ग्रुप हुन्छ म चाहिँ राशिफलमा विश्वास गर्दैन, आफ्नो कर्ममा विश्वास गर्छु र राशिफल म विश्वास मान्दैन भन्ने एउटा अर्को ग्रुप हुन्छ। यी तिनटै कुरालाई समेटेर म एउटा अन्तिममा एउटा निष्कर्ष निकाल्छु। त्यही निष्कर्षलाई लिएर म तपाईँ माझमा आज उपस्थित भएको छु। यसका साथसाथै राशिफल हामीले कसरी बनाइन्छ त, के के कुरालाई ध्यान दिएर हामीले दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफल हामीले हेर्छौँ त, हामीले हेर्ने भित्री पात्रोमा मासिक राशिफल दिएको हुन्छ, त्यो कसरी लेखिन्छ त भन्ने कुरालाई हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ। हाम्रो नेपाल तथा भारत लगायत विभिन्न देशहरूमा चाहिँ चन्द्रमाबाट राशिफल हेरिन्छ। चन्द्रमाले चाहिँ 2.5 दिनमा एउटा राशि परिवर्तन गर्छ। जस्तै हजुरले सुन्नुभएको होला सानोमा पढ्दाखेरि कि हाम्रो पृथ्वीले 365 दिन लगाउँछ, अन्य ग्रहहरूले चाहिँ फरक फरक समय अन्तरालमा सूर्यको चक्कर लगाउँछन् भन्ने हजुरले पढ्नु भएकै होला। त्यस्तै नै ज्योतिष शास्त्रमा पनि विभिन्न ग्रहहरूले एउटा राशि परिवर्तन गर्नलाई समय लगाउँछन्। जस्तै चन्द्रमाले 2.5 दिन लगाउँछ, बृहस्पतिले 1 वर्ष लगाउँछ, सूर्यले 1 महिना, शनिले चाहिँ 2.5 वर्ष लगाउँछन्। त्यही भएर शनिको ढैया लागेको छ भनेर हामीले सुन्छौँ नि, त्यो शनिको ढैया भनेको के हो त? शनिको एउटा राशिमा गइसकेपछि विभिन्न कम्बिनेसनहरू मिलेर चाहिँ शनिको ढैया लाग्ने गर्दछ 2.5 वर्षको। यसै गरी शनिको साढे साती पनि भन्छौँ हामीले, 2.5 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष तिनटै मिलाएर के हुन्छ, 7.5 हुन्छ र त्यही 7.5लाई हामी साढे साती भन्दछौँ। यसको प्रक्रिया छुट्टै छ, हामी चाहिँ अहिले त्यो भागमा नजाउँ, हामीले त्यसको भिडियो अगाडि नै युट्युबमा हालिसकेका छौँ है त। हाम्रो अब ध्यान केन्द्रित कहाँ आउनु पर्यो त? चन्द्रमामा। चन्द्रमाले एउटा राशि परिवर्तन गर्नलाई 2.5 दिन लगाउने भयो, भनेको 2 दिन पुरा र आधा दिन। भनेपछि त 2.5 दिनमा जो जो मान्छे जन्मेका छन् तिनको राशि त एउटै हुने भयो। चाहे तपाईँ दाङमा जन्मिनुहोस्, चाहे तपाईँ काठमाडौँमा जन्मिनुहोस्, चाहे तपाईँ देशका अन्य कुनै भागमा जन्मिनुहोस्, राशि त एउटै हुने भयो 2.5 दिनमा। हाम्रो भारत तथा नेपाल लगायतका विभिन्न देशहरूमा यही राशिलाई मान्यता दिइन्छ भने विदेशी मुलुकहरूमा चाहिँ सूर्यबाट हेरिन्छ कि, जस्तै सूर्यले 1 महिना लगाउँछन् भने त्यो 1 महिनाभरि जन्मेको मान्छेको राशिफल एउटै हुने भयो। हेर्नुहोस् त। अनि जस्तै वैशाखमा जन्मेको मान्छेको राशिफल मेष हुने भयो, जेठमा जन्मेको मान्छेको राशिफल के हुने भयो त? वृष हुने भयो। तर हामीले चाहिँ चन्द्रमालाई आधार मानेर नै हामीले राशिफल लेख्छौँ। हजुरहरूले देख्दै आउनुभएको, हजुरहरूले चाहिँ सुन्दै आउनुभएको एउटा जुन कुण्डली छ, त्यो कुण्डली यस्तो हुन्छ, हजुरलाई थाहै होला। यस्तो खालको 12वटा घर भएको एउटा कुण्डली हुन्छ। अब त्यो कुण्डलीमा चाहिँ कोही भावहरूले दुःख सुख देखाउलान्, कोही भावहरूले धन सम्पत्तिको देखाउलान्, कोही भावहरूले विदेशको देखाउलान्, कोहीले रोग मुद्दा मामिला देखाउला, कोहीले सन्तान प्राप्ति देखाउला। यस्ता विभिन्न कुराहरू चाहिँ एउटा कुण्डलीमा भावहरूले देखाउँछन्। जब चन्द्रमा चाहिँ गोचर गर्दै जाँदाखेरि एउटा राशिमा 2.5 दिन बस्छ भने जस्तै एउटा घरमा त्यो 2.5 दिन बस्छ। 2.5 दिन बसेपछि त्यो घुम्दै जाँदाखेरि कहिले कुन भावमा बस्छ, कहिले कुन भावमा बस्छ, त्यही भाव अनुसार एउटा राशिफल निर्धारण हुन्छ। जस्तै फिफ्थ हाउस यानि कि पञ्चम भाव भनेको सन्तानको, विद्या, बुद्धि, प्रेमको यिनी कुराहरूलाई हामी हेर्छौँ भने यदि चन्द्रमा चाहिँ कुनै राशिको फिफ्थ हाउसमा गयो अरे, अब त्यसपछि हामी त्यसलाई के भन्छौँ? विद्या बुद्धिमा राम्रो होला, सन्तान प्राप्तिको योग हुन्छ भनेर पनि हामीले धेरै सुन्नमा आएको छ। यो एउटा फेमस राशिफल हो कि सन्तान प्राप्तिको योग हुन्छ तपाईँको आज, चाहे विवाह होस् या नहोस्, हामीले पढ्ने भनेको त्यही त हो, सन्तान प्राप्तिको योग छ तपाईँको आज। अब यही कुरालाई कसैले मिल्यो भन्लान्, कसैले चाहिँ मिलेन भन्लान्, त्यही त हो फरक, हैन? अब 2.5 दिनमा जन्मेको मान्छेको त राशि एउटै हुने भयो। अब 2.5 दिनमा कसैको विवाह भइसकेको होला, कोही चाहिँ बच्चा पाउनेको तर्खरमा होलान्, कोही चाहिँ भर्खर जन्मेको होला, कोही चाहिँ भर्खर यसो क ख ग घ पढ्दै होला, कोहीको चाहिँ इक्जाम होला। त्यो इक्जाम भएको मान्छेको के हुने भयो त? त्यो पढाइ सफल हुने भयो, त्यो परीक्षा सफल हुने भयो, र कसैको चाहिँ सन्तान प्राप्ति हुने भयो भन्ने कुराहरू चाहिँ यसरी हामीले हेर्छौँ। अब त्यसैमा यदि कोही राशिको अष्टम भावमा आएर चन्द्रमा बस्थ्यो भने चाहिँ भावहरूको बारेमा चाहिँ एउटा मैले भिडियो अगाडि पनि हालिसकेको छु, हजुरलाई चाहिन्छ भने तपाईँ त्यो हेर्न सक्नुहुन्छ है त। अब अष्टम भावमा आएर चाहिँ तपाईँको चन्द्रमा बस्थ्यो भने त्यो अष्टम भाव भनेको के हो त? दुःखको हो कि त्यो चोटपटक लाग्ने, बिरामी हुने, रुगा लाग्ने। तपाईँको अष्टम भावमा चन्द्रमा आयो भने तपाईँलाई रुगा लाग्ने चान्स बढी हुन्छ, वा चाहिँ तपाईँ केमा ठोक्किनु होला, तपाईँलाई कसले चोट लाग्ला, यिनी यिनी कुराहरू चाहिँ राशिफलमा हामीले लेख्न सक्छौँ। अब दैनिक राशिफल हेर्नलाई हामीले चन्द्रमाबाट हेर्छौँ। अब रह्यो मासिक राशिफल। मासिक राशिफल चाहिँ महिनामा एक पटक राशि चेन्ज गर्नेलाई हामीले हेर्नु पर्यो। जस्तै सूर्य, शुक्र, बुध, मङ्गल लगायतका ग्रहहरूलाई हामीले हेऱ्यौँ भने मासिक राशिफल तयार हुन्छ। यसै गरी वार्षिक राशिफल, बृहस्पतिले चाहिँ एक वर्षमा राशि परिवर्तन गर्छ, राहु र केतुले चाहिँ 18 महिनामा राशि परिवर्तन गर्छन् भने वर्षअनुसार पनि राशि फरक फरक हुने भयो। यसरी चाहिँ हामीले दैनिक, मासिक, वार्षिक राशिफल हामीले बनाउँछौँ। अब राशिफल किन मिल्दैन त? अब कसैले सन्तान प्राप्तिको योग छ भन्दा मिल्दैन, हैन? मिठो भोजन प्राप्तिको योग छ भने चाहिँ मिल्दैन। त्यो किन हो त भन्दाखेरि चाहिँ तपाईँको एउटा घर छ, त्यो घर तपाईँले कोही साथीलाई फोन गरेर बोलाउँदाखेरि तपाईँले के भन्नुहुन्छ त? जो साथी चाहिँ तपाईँको घरमा कहिले पनि आएको छैन अरे, हजुरले चाहिँ यो जिल्लाको, यो नगरपालिकाको यो बाटोमा आएर यहाँनिर मेरो घर छ भनेर भन्नुभयो भने बल्ल तपाईँको एक्ज्याक्ट घर भेट्छ उसले। नत्र म दाङ जिल्लामा बस्छु है भनेर भन्यो भने दाङ त दाङ होला, अब दाङमा त धेरै ठाउँहरू छन्। त्यस्तै नै राशिमा पनि राशि भनेको एउटा जिल्ला हो के, त्योभित्र पनि नक्षत्रहरू छन्, नक्षत्रका पदहरू छन्, बल्ल फिक्स ठाउँ हामीले भेट्छौँ। आज दाङमा पानी पर्छ भनेर भन्यो भने के दाङका सबै ठाउँमा पानी पर्ला त? पर्दैन नि, एउटा निश्चित ठाउँमा पानी पर्छ कि। आखिर दाङमा त पानी त पर्यो नि, त्यही दाङ जिल्लामा कसैलाई पानी पर्यो, कसैलाई पानी परेन। त्यस्तै नै राशिफल पनि एउटा पुरै राशिफलमा अब कसैलाई त्यो राशिफल मिल्छ, कसैलाई त्यो राशिफल मिल्दैन। कुरा यही त हो नि। हामीले हेर्ने पत्र पत्रिकामा, हामीले हेर्ने राशिफलमा राशि पनि नक्षत्र पनि पदहरू लेख्दाखेरि त एउटा पुरै पान्ना नै भरिन्छ। त्यही भएर राशि भनेको एउटा मुख्य आधार हो राशिफल भन्नलाई। अनि अघि मैले भनेको कुरा चाहिँ कोही व्यक्तिले राशिफलमा विश्वास गर्छन्, कसैले विश्वास गर्दैनन्। यहाँमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो 100%मा चाहिँ 33% हाम्रो भाग्यले निर्धारण गर्छ जीवनको। 33.33 समथिङ आउँछ है। अब 33% चाहिँ हाम्रो कर्मको फल पनि प्राप्त हुन्छ। हामीले कस्तो खालको कर्म गर्छौँ त त्यो पनि फरक पर्छ। अनि 33.33% चाहिँ हाम्रो वास्तुले पनि फरक पार्छ। तपाईँ कुन ठाउँमा बस्नुभएको छ, त्यहाँको वातावरण कस्तो छ, त्यही वातावरण अनुसार तपाईँको दिमाग पनि चेन्ज हुन्छ कि। हजुर चाहिँ लडाइँ झगडा गरेको ठाउँमा गएर बस्नुहुन्छ दिनदिनै भने तपाईँको बानी पनि तपाईँको त्यस्तै हुन्छ र तपाईँको दिमाग त्यस्तै हुन जान्छ, तपाईँको कर्म पनि त्यस्तै हुन जान्छ। राम्रो खालको टिम मेम्बरहरू छन्, मजाले आउने, सात्विक खाने, शुद्ध बोल्ने, मजाले बसेर चाहिँ वेद पढ्ने, यस्तो ठाउँमा जानुभयो भने तपाईँको दिमाग पनि त्यस्तै खालको हुन्छ। मतलब वास्तुले पनि हाम्रो जीवनमा फरक पार्ने भयो। अनि हामीले आफ्नो कर्मको पनि फल पाउँछौँ। तपाईँले कुन क्षेत्रमा कर्म गर्नुभएको छ त? यसको लागि चाहिँ म एउटा हामी सबैको फेमस एउटा इक्जाम्पल दिन चाहन्छु, त्यो सन्तान प्राप्तिको। अब तपाईँ चाहिँ विवाह गर्नुभएको छ अरे, त्यो विवाह गरेको के हो त? त्यो चाहिँ तपाईँको एउटा काम भयो कि बल्ल तपाईँको सन्तान प्राप्ति हुन्छ, होइन? विवाह नगर्दै हुन्छ त? हुन्न नि। हामीले आफ्नो कर्म कहाँ गर्छौँ, हामीले आफ्नो कर्म कसरी गर्छौँ, यो सबै कुराहरूले पनि हाम्रो भाग्यलाई निर्धारण गर्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। राधे राधे।